भाउजूको लागि हो, अरूलाई कोहीले भात सात लगाउँदैन, अलिक प्रसाद जस्तो खाने खाऊ।
यता फेरि मस्की स्याह भाउजू फेरि आफूको लागि मात्र भन्दा त बाबा। Hello guys, good morning, welcome to my new vlog. आजको भ्लगमा चाहिँ हजुरलाई स्वागत छ। अहिले बिहानको 7 बजेको छ। आज चाहिँ मैले बिहानैबाट भ्लग स्टार्ट गरेको छु, किनकि हजुरहरूले एकदमै मन पराइदिनु भएको छ। अलि लामो भ्लग गराउनुहोस् यताउता भन्नु मैले देखिरहेँ, त्यही भएर अब चाहिँ हल्का लामो भ्लगहरू पनि आउँछ होला अनि डेली आउँछ होला। जेनजी प्रोटेस्ट भएबाट चाहिँ बाहिर निस्किने यताउता कार्य भएको छैन, त्यही प्रोटेस्टमा चाहिँ निस्केको। तर त्यसपछि 3-4 दिन चाहिँ एकदमै जेलमै बसेको जस्तो भइरहेको छ, घरबाट निस्केकै छैनौँ हामीहरू। अनि हिजो चाहिँ ट्याक्क चुज भइसक्नु भएको छ हाम्रो नेक्स्ट पिएम भनेर, नेक्स्ट पिएम भन्दा नि करेन्ट हाम्रो पिएम सुशीला कार्की भनेर चुज भइसक्नु भएको छ। अब चाहिँ कर्फ्यू लागेको थियो हाम्रो टोलतिर सुर्खेततिर, अनि आजबाट खुल्छ होला, एकदमै खुसी भएको छु म चाहिँ। कर्फ्यू भएको कारणले चाहिँ घुम्न पाएको थिएन म त्यति, आज चाहिँ कतै जानु पर्ला सोचिरहेको छु। अब के हुन्छ हेरौँ, बजारतिर कतिको खुलेको छ, खुलेको छैन भने त घरै बस्नुपर्ने हुन्छ। हाम्रो घरमा चाहिँ खाना पाकिसकेको छ गाइजहरू, हेर्नुहोस् आजको स्पेसल चाहिँ के रहेछ भनेपछि च्याउ रहेछ, हेर्नुहोस् है, ट्याक्क च्याउ रहेछ। हजुरहरूलाई चाहिँ म एउटा इन्सिडेन्ट भन्छु। पहिला चाहिँ मलाई एकदमै मजा लाग्थ्यो होइन, च्याउ खान एकदमै मिठो लाग्थ्यो, मासुभन्दा पनि च्याउ नै मिठो लाग्थ्यो। अनि एकचोटि चाहिँ मैले च्याउ लास्टै धेरै खाएँ होइन, अनि त्यति बेला चाहिँ मलाई खतरा भमिट भएको थियो। त्यसपछि मैले 1-2 वर्ष छोडेको थिएँ च्याउ। च्याउको त्यो बास्ना आयो कि मलाई लास्टै अर्कै एलर्जी टाइपको हुने क्या। अनि बिस्तारै टाइम बिते अनुसार चाहिँ फेरि च्याउ एकदम मनपर्छ है त। आमाको बिहान बिहानको काम नुहाएर के के गर्छ भन्दैछ त?
सब गर्छ।
बाहिर के के गर्दै होइसिन्थ्यो?
भाँडा पखाल्दै।
भाँडा पखाल्दै होइसिन्थ्यो। च्याउ चाहिँ कहाँबाट ल्याएको आज? च्याउ
एकजना बजेले ल्याउनु भएको थियो कि
ए कति राखेको?
1 किलो।
अरू च्याउ छ कि नै?
छ।
खै कहाँ? च्याउ यहाँ पनि रहेछ हेर्नुहोस्।
त्यो के हो त्यो भित्रको तामा? तामा हेर्नु खाएन त।
तामा? मलाई तामा मन पर्दैन। के बनाउने भन्छ चाहिँ हेर्नुहोस्, मैले केही भिडियो पनि बनाएको थिएन, आफैले भिडियो बनाएको एउटा कुरा भन्छु भन्छु, ल भन्छु ल।
आज मैले के बनाउँदैछु?
अहिलेबाट सुरु हो?
अहिले बनाएर ट्याक्क राख्छु सानो हेर। पुवा।
पुवा भने के हो फेरि?
थाहा छैन सानो? हो र? पहिला अन्डा खान्छु हुन्छ।
पुवा बनाउनु लाग्छ सर बिहान बिहान अन्डा। यो पुवा भने के के हाल्नुपर्छ यसमा भन्छ त?
पहिला सुरुमा चामलको पिठो।
ए आजको स्पेसल हेर्नुहोस् है, चामलको पिठो। अनि
त्यसपछि चाहिन्छ घिउहरू। अहिले पछि बनाउनु मलाई भ्याउँछ अहिले चामलको पिठोलाई।
आज चाहिँ हाम्रो पुवा स्पेसल रहेछ हेर्नुहोस् है, बिहान बिहान। खै त भाउजू र सोनलाई त मैले देखेकै छैन त।
तिनीहरू तल पसलमा छन्।
भाउजूहरू चाहिँ तल पसल कुद्न लागिसकेको छ, भाउजू र सोनु। मामु र माथि यहाँ किचनमा छ। आज चाहिँ पुवा के के बनाउने भन्छ छ। फर्स्ट टाइम हो क्या है हामीले पुवा खान लाग्यो, त्यो पहिला पनि खाइसकेको छ।
पहिला बनाइसकेपछि बल्ल थाहा पाउँछ सानोले फर्स्ट टाइम हो कस्तो हो।
नै।
खुवा भन्ने थाहा छैन?
नै थाहा छैन, आज चाहिँ पुवा अरे है त। हेर्नुहोस् यो मैले अहिलेबाट खोजेको छ त, यो हेर्नुहोस् त, यो के होला सोच्नु होला हजुरहरूले होइन। यो दराजको माथि हुन्छ नि यो झुन्डाउने, यो कहाँ हराछ कहाँ हराछ भनेको त भान्सामा यो ढुङ्ग्रो जस्तो बनाएर यस्तो फालेको रहेछ। यसरी अड्डाएर यहाँ माथि यसरी कपडा राख्न सकिन्छ। यो कहाँ हराछ भनेको त यो भान्सामा लुकाएर राखेको रहेछ नि, हेर्नुहोस् त, बल्ल भेटाएँ मैले। ल मैले खाना पनि खाइसकेँ। च्याउ चाहिँ ठिक ठिकै थियो, not good not bad थियो। कसले बनाएको आज च्याउ?
मैले।
मामुले बनाइसकेको च्याउ चाहिँ ठिक ठिकै थियो, भाउजूले बनाएको भए मिठो हुन्थ्यो होला, तर केही छैन। पुवा भनेको के हो के हो भनेको त यो रहेछ। यो त बिहे अवधि त हो त हुन्न र यो, हो कि नै? पूजा अवधि।
होइन के पूजामा नि हुन्न, हामीले खाने हो।
यो खास कसको लागि बनाएको हो?
भाउजूको लागि।
यो खास
सुत्केरीले खाने हो, तर जसले खाए पनि हुन्छ, गर्भवती जिउहरू दुखेको, शरीरहरू दुखेको औषधि जस्तै हो। भाउजूको लागि हो, अरूलाई कोहीले भात सात लगाउँदैन, अलिक प्रसाद जस्तो खाने खाऊ।
यता फेरि मस्की स्याह भाउजू फेरि आफूको लागि मात्र भन्दा त बाबा मुसुक मुसुक हाँसेर अह नसक्नु छ भन्छ न, मेरो बाबुको लागि पनि राख्दैछु भनेर। म चाहिँ अब यो पुवा हो कि खुवा भन्ने म खाँदैछु है त। दामी रहेछ त मामु, दामी रहेछ है, मलाई चाहिँ मन पर्यो।
दाल उसमा हालेर फ्रिजमा राखिदिनु।
एकदम बेस्ट हुन्छ अरे। के के सुन्छ त्यो त अरू?
सन्चो हुन्छ कि शरीरहरू दुखेको, अनि सुत्केरी भएपछि शरीर बाँच्छ, राम्रो हुन्छ, मसला जस्तै हो कि औषधि जस्तो।
एकदमै त्यो हुन्छ अरे, त्यही भएर यत्रो बनाइसकेको छ। म चाहिँ हल्का बहुत मिठो लाग्यो मलाई पनि, यति खान्छु है मैले। के खानेकुरा खाँदै टिभी हेर्नुको मजा पनि छुट्टै छ। साथीहरू हेर्नुहोस्, हामीहरू चाहिँ आफ्नो भ्लग आफै हेर्दै, को कोले हेर्नुहुन्छ यसरी?
आफ्नो भ्लग खुब मनपर्छ हामीहरूलाई, हजुरहरूलाई मनपर्छ कि नै? ए टिभीमा आफ्नो भ्लग आफै हेर्दै पाउँछु, हेर्छु है आफूलाई। हामीहरू चाहिँ नास्ता खान जान लागेको, ठ्याक्कै पानी पऱ्यो, अब केसमा जाने हो त?
यस्तै शीतल हुन्छ पसलहरू खुले खाँदाखेरि
हेर्नुहोस् पसलहरू खुल्या छन् कि नै, एकछिन हामीहरू नास्ता खाऊँ भनेको पानी परिगयो यार। अब रेनकोट लगाएर जानु त होला नि। बुलेटमा जाने हो कि आरटिआरमा?
तिहार होइन सानो।
अब हामी दुईजना चाहिँ नास्ता खान जान लागिसकेको छौँ। अघि भर्खर हेर्नुहोस् यस्तो पानी परेको थियो होइन, अहिले सुकिसकेको छ। अनि रेनकोट सेनकोट लाम कि भइरहेको थियो। भइसक्यो रेडी, जाउँ त। अब बाइकको सिटमा पानीहरू भर्खर यस्तो पानी पऱ्यो, अहिले घाम लाग्न लागिसकेको छ। बाइकको सिटमा हामीले पखाल्दै गइसिन्छ। ल छिटो गर्छु ल,
पखाल्दै होइन पस्दै पानी पस्यो।
पोस्दै गइसिन्छ। अरे पानी एकदमै त्यो भएको थियो, भर्खर खत्रै पानी परेको थियो, अहिले सुकिसकेको छ। के खाइसिन्छ त आज नास्तामा?
मलाई के खानु मन लाग्छ? मोमो होइन बारे चाउमिन।
मोमो ल हिँड्छ त, चाउमिन ल हिँड्छ त। अहिले चाहिँ ल्याइसकेको छु। यो त एकदमै उकालो छ मामा, त्यो र भाउ भएर पानी सुरुमै मगाइसियो होइन। कस्तो लाग्यो त?
राम्रो अग्लो अग्लो उकालो पर्याप्त।
हावा पनि आउँछ होइन, हावा पनि आउँछ फेरि।
हावा आउने ठाउँ रहेछ, सरको सिके धेरै सर देखिने रहेछ, राम्रो रहेछ।
हेर्नुहोस् है कस्तो मान्नुभयो।
तर
चाहिँ कहीँ आयो कि स्प्राइट खानुपर्छ, त्यही भएर स्प्राइट हेर्नुहोस् है, सेम पानी जस्तो देखियो। हावा चाहिँ हो।
नै
के भन्छ अरे हजुरले?
चाउमिन हो यो भने
यसलाई चाउमिन गरेर हेर्नुहोस्, फर्स्ट टाइम किमा नुडल्स खाँदै है। एकछिन रोक्छ, त्यो मोल्छ्यो न, त्यो यो सबै हाल्छ कि पहिला?
के हो र यस्तो छ त यस्तो यो
अँ यो पिरोहरू सबै हाल्छ, हाल्छ न पहिला, यो उठाएर पनि हाल्छ।
चुको आलु चुप
पिरो हो क्या यो? ल हाल्छ। आज फर्स्ट टाइम मामुले किमा नुडल्स कस्तो मान्छिन्छ है त।
के हो यो चाउमिन हो यो।
किमा नुडल्स हो क्या, खाइस न, कस्तो मान्छे दामी ला, कस्तो ला?
मिठो हुँदो रहेछ मिठो।
किमा नुडल्स यति छ। मामुले फेरि के भन्छ अरे?
अहिले त भाउजूलाई राख्दै क्या प्लास्टिकमा यतिकै नै।
प्लास्टिकमा राखेको अरे, कतिको बेइज्जत मान्छे हो त यहाँ।
मैले पनि पहिलोचोटि खाएको, भोक लाग्दैन।
अब अर्कोचोटि भाउजूलाई लिएर आउँछु। अनि मलाई भोक लागिरहेको थियो, त्यही पनि यसरी मामुले घरमा लगिदिने अरे, कतिको मान्नुभयो।
बनाउनु ढिलो हुन्छ हुँदै
म खान्छु क्या दिस्यो। हेर्नुहोस् अब हो त, अब मैले मामुलाई जिन्दगीमा ल्याएँ त यसरी खुवाउन। अब मामु र मैले टन्न गएर घर फर्किन लागिसकेको छौँ। खै देखाइसक्यो त के लाग्नु लाग्छ। ए हेर्नुहोस् कतिको मान्छे टाइम लाग्छ भनेर पोकामा लगेर।
भाउजूलाई
ल अब हामी गयौँ है त। फाइनल्ली हामीहरू चाहिँ नास्ता खाएर आइसकेको छौँ। अनि मामुले चाहिँ हेर्छु है त के ल्याइदिएछ। भाउजू यता हेर्छु हजुरको लागि
के होला खानेकुरा ओ ल्याइदियो।
के होला। ल हेर्नुहोस् कतिको मान्छे आयो त, यस्तो खानेकुरा यी भाउजूलाई लिएर आइदिइसकेको छ। त्यही हो साथीहरू, अघि भर्खर पानी परेको थियो, अहिले फेरि गर्मी भइसकेको छ होइन। खाइरहेको थियौँ, लगिदिउँ गरे लगिदिउँ गरे भनेर भयो भाइ। तट अबबाट मैले मामुलाई लग्दैन, सिधै मैले अब भाउजूलाई लग्छु लगे पनि। ल हेर्नु साथीहरू, यो के हो ल भन्छ हजुरले खाएको आलुबाट बन्छ अरे। यो घरमा त कोहीले पनि किमा नुडल्सै खाएको रहेनछ, म त दङ परेँ। हेर्नुहोस् किमा नुडल्स खाइसक्यो थियो?
राति खाना चाहिँ यो नाम नखाएको
कहाँ खाइसक्यो थियो?
खाएको त हामीले त्यही नि।
कहाँ? त्यसै गफ। ल हेर्नुहोस् अब चाहिँ हाम्रो यो चाहिँ रातिको खाना हो। यो के हो सोनु?
च्याउ।
च्याउ हो। हेर्नुहोस् हिजो पनि च्याउ थियो, आज पनि च्याउ छ। ट्याक्क लगाएर हाम्रो खानासाना सबै बनाउने यहीले हो होइन। मामु कहाँ होइसिन्छ?
पसलमा।
पसलमा। गाइस हाम्रो चाहिँ खाना पाकिसकेको छ, एकछिनमा हामीहरू खानासाना खान्छौँ होला होइन। ए च्याउ रहेछ। चाहिँ हाम्रो घरतिर चाहिँ एकदमै दामी भ्यू छ, तर बत्ती चाहिँ अहिले गएको छ, त्यही भएर भ्लग हल्का ढिलो आउँछ होला। हेर्नुहोस् भर्खर आयो, बत्ती गएको थियो भनेको थियो, ठ्याक्क बत्ती आएछ। अब चाहिँ भ्लग इन्ड गर्नुपर्ने हुन्छ। अनि यदि हजुरहरूले भ्लग मन पराइराख्नु भएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि खाना चाहिँ अघि मलाई खाना मन थिएन, च्याउ एकदमै मिठो पाकेको जस्तो देखियो, त्यही भएर एकदम मुख रसायो। अब एकछिनमा खानाहरू यताउता खान्छु होला मैले। आजको भ्लग यदि हजुरहरूलाई मन परेको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला।